आजको नेपाल सयौं वर्ष अगाडि विभिन्न 22 र 24 राज्यमा विभक्त भएर विभिन्न राजा रजौटाहरूको शासन व्यवस्थाद्वारा सञ्चालित थियो। तीमध्ये केही राज्यहरूमा शाहवंशीय राजाहरूको शासन थियो। शाहवंशीय राजाहरूको शासन भएका राज्यमध्ये इतिहासमा लमजुङ राज्यले महत्त्वपूर्ण स्थान ओगटेको थियो। राजा यशोब्रह्म शाहको दरबारमा कुमारको रूपमा द्रव्य शाहको दुई राजयोग लिएर जन्म भएपछि इतिहासले अर्को मोड लिएको पाइन्छ। शाहवंशीय राजाहरूको नामलाई इतिहासमा स्वर्णिम अक्षरमा अङ्कित गर्ने कार्य पनि राजा यशोब्रह्म शाहकै कालबाट सुरु भएको थियो।
महाराजमा मेरो आगमनको खबर पुर्याऊ। कर्के स्थित सुराचार्यो धनस्थो भूमिनन्दन सप्तमे भूमिज सौरी राजराजो भवेन्न। अर्थात् यसको अर्थ हुन्छ राजन, कर्कट राशिमा बृहस्पति परेको छ भने पिनामा गणना गर्दा आउने 9औं स्थानमा मंगल र 7औं स्थानमा शनिश्चर छ भने त्यो मनुष्य राजाको पनि राजा हुन्छ। यसरी कुमार द्रव्यको दुई राजग्रह मध्ये एक यो हो राजन।
अर्को ग्रहमा के लेखेको छ गुरु, हेर्नुहोस् त।
केन्द्रीय विलग्नाथ श्रेष्ठ बलो मानवाधिपम कुरुते, अर्थात् जन्म लग्नको मालिक केन्द्रमा बसेको भएमा त्यो ग्रहको मनुष्य मानव मात्रमा श्रेष्ठ हुन्छ भनिएको।
यो कसरी सम्भव होला गुरु? राज्य एउटै छ, कुमार
गुरु, शास्त्र सम्मत नीति र संस्कृति अनुसार पनि राज्यको भार त जेठाको हुन्छ। फेरि यो द्रव्यको राज्य।
ज्योतिष शास्त्र कहिले पनि गलत हुँदैन राजन। कुमार द्रव्यले नयाँ देश जय गरी राज्य गर्ने।
तपाईँले त मलाई झन् अलमलमा पारिदिनु भयो गुरुदेव।
चिन्ता नलिबक्स्योस् राजन, बाघले आफ्नो शिकार आफै खोज्छ। विधाताले जे रचे त्यही कुरो मैले बताएको। यो सत्य हो, सत्य अकाट्य हुन्छ।
प्रभुको जो इच्छा। गुरु, आशीर्वाद दिनु।
राजधर्मको पालना गर्न नमिलाउनु। प्रजा बल नै राजबल हो भन्ने कुरो कहिले पनि नबिर्सनु। राजन, अब मेरो गोसाईकुण्ड प्रस्थान गर्ने समय भयो, म जान्छु।
प्रणाम गुरुदेव।
यस यस ही बाबु।
ढोक गरे खवास भाइ।
भाग्यमानी भएछ। के कति कामले आयो त बिर्जन? आऊ बस।
दाईको हालचाल र लिगलिगेहरूको हालखबर बुझौँ भनेर आएको।
पहिलेको जस्तो लेखलेख अब कहाँ छ र बिर्जन? पहिला म राजा हुँदाखेरि यस्तो नचाहिँदा झगडाहरू थिएनन्। एकै वर्षको सुख काट्न खोज्ने राजादेखि सबैजना दिक्क भएछन्।
अहिलेको राजाको नाम के अरे? मैले त बिर्सी पो सकेछु।
नाम त राम्रो छ, चन्द्र रोकाया हो। राजा भएको एक वर्ष नपुग्दै रैतीसँग तिरो भनी दाम उठाउन थाल्यो। उसको घरमा केही काम परे कि तिरो उठाउँछ, तिरो नतिर्नेलाई पिटाउँछ,
रैतीहरूले विरोध गर्दैनन् त?
विरोध गर्नेलाई कडा दण्ड दिन्छ, छाला काटेर नुन चुक छर्कन्छ। यसरी वर्षै पछि फेरिने राजाबाट रैतीहरू हैरान भइसके। सबै रैतानको मनमा यहाँ पनि लमजुङ र कास्कीको जस्तै स्थायी राजा होस् भन्ने छ। केही सहायता गर्न सक्छौ भने गर।
सहायता माग्नुहुन्छ भने म गर्छु, तर तपाईँहरूको पनि जोडबल चाहियो नि।
खै देखिएर सहायता गर्न त गाह्रै पर्ला। लाखे है, राजा छान्ने दिन नजिक आउँदैछ। तिमी आँट गर, सहायताको चाँजो पाँजो म मिलाउँला।
मलाई तपाईँको वचन मात्र चाहिएको थियो दाई।
यो मेरो वचन सम्झ। रैतानले दुःख शास्ति नपाउने राजा खोज, म दाइन आउँछु।
समय बित्दै जाँदा जेठा कुमार नरहरि शाहले राज्यको उत्तराधिकारीका साथै नुनको मोहडाको काम सम्हाले भने कुमार द्रव्यले रागीनाथ कोटको कार्य सम्हाले। कुमार द्रव्य रागीनाथ कोटमा रहँदा गुरु नारायण अर्याल लगायत लिगलिग र गोर्खा उपल्लो र तल्लो कोटका थरथरका इतिहास पुरुषहरूले कुमारसँग सम्बन्ध राख्न थाले। कुमार र ती इतिहास पुरुषको सम्बन्ध प्रजा र राज्य हितका लागि भएको इतिहासले देखाउँछ। त्यसताका लिगलिग कोटमा दौडेर राजा चयन गर्ने प्रचलन थियो। सोही अनुरूप गुरु नारायण अर्याल गरी थरथरी समेतको अभिमत अनुसार कुमार द्रव्य शाहलाई लिगलिग कोटको राजा बनाई प्रजा र राज्यलाई सुख र सम्पन्नता प्रदान गर्ने प्रयास भयो। सहायता, कृपा र अनुकम्पाले भन्दा पौरख देखाएर बाहुबलबाट कर्म गर्न चाहने राजा द्रव्य शाहको पुरुषार्थलाई गोरखनाथ बाबाको आशीर्वाद त छँदैछ।
गुरु, हामी सबैको मनोरथ पूर्ण भयो, आशीर्वाद पाऊ।
सदा विजयी भव। यो राज्य स्थायी होस् कुमार।
हाम्रो मात्र होइन कुमार, सारा लिगलिग कोटका रैतीहरूको मनोरथ पुरा भयो।
कुमार द्रव्य शाह की जय। कुमार द्रव्य शाह की जय।
कुमार द्रव्य शाह की
जय। कुमार द्रव्य शाह की जय।
प्राणा सफला सन्ति पूर्णा सन्तु मनोरथ शत्रुणा बुद्धिनाशोऽस्ति मित्राणामुदय। अव्याधिना शरीरेण मनसा च निराधिना पूरयन्नर्थिकामास त्वं जीवः सदा।
कुमारको दीर्घ सुशासन होस्। लिगलिगका रैतीहरूले दुःख कष्ट नपाउन्, सदा न्याय पाउन्। यशस्वी भव।
गुरुदेव, मान्यजन एवं लिगलिगका प्रजाहरू समक्ष म प्रतिज्ञा गर्दछु, मबाट उदण्डता, अत्याचार, राज्य र प्रजाहरूको अहित हुने कार्य भएमा जन्मदेखि मरणसम्मका मेरा सारा सुकर्महरू नाश होस्। मेरो लोक परलोक दुवै बिग्रियो। मैले आफ्नो सन्तान सुखबाट पनि वञ्चित हुनु परोस्। राज्य एवं जनतालाई सर्वोपरि लक्ष्य राखी मन, वचन र सुकर्मले यस भूमिको सेवा गर्नेछु।
आऊ बस कान्छी रानी।
सभामा त जाँड नखाउनु है राजा।
क्यान खाँदैन, जातले पाएको, बरु तँ नखान।
राजाले भन्नुभएको झ्याली पिटियो पिटियो,
फेरि के को ज्याली पिटायो यो राजाले?
झ्याली पिटियो। ए सुन्नुहोस् है सुन्नुहोस्,
के को झ्याली पिटेको? खै जाउँ जाउँ।
ल सुन है दाजुभाइ दिदीबहिनीहरू, हाम्रो उपल्लो कोटको राजाले भन्नुभएको झ्याली पिटियो पिटियो। उपल्लो कोटा राजाले भन्नुभएको आजदेखि जसले आफ्नो घरमा जाँड पार्छ एक गैँटो राजा कहाँ पनि पठाउने रे। अबको दिनदेखि जसले आफ्नो घरमा सुँगुर काट्छ एउटा साप्रो पनि राजा कहाँ पठाउने रे। अबको दिनदेखि जसले यो उर्दी मान्दैन उसलाई ठुलो दण्ड हुनेछ रे।
कस्तो ज्याली पिटायो यो राजाले?
अब सुँगुर काटे पनि उसको घरमा पनि एक सानो पठाउने रे। सुनौ त बुढा,
यो उर्दीले चाहिँ हामीलाई केही नेक्दैन। हामी त सुँगुर पनि खाँदैनौँ, जाँड पनि खाँदैनौँ।
क्यान जोडी खोज्छ यो राजा?
लिएर नबोला है बुढा, राजाले चिनाउनु हुन्न।
क्यान नगराउनु?
ठिक भने घलाङ्गे, म अहिले भागीरथजीलाई लिएर गएर राजालाई सम्झाउँछु। राजा भनेका रैतीका रक्षक हुन्, भक्षक होइनन्।
होइन है बङ, तिमीले झ्याली त पिटायौ, सबै रैतीहरूले मान्लान्।
किन मान्दैन? बामन छेत्रीलाई अहिले बोलाउन पठाउँला न। आऊ आऊ बस भागीरथ, तिमीहरूलाई नै बोलाउनको लागि यो भेला गरिराखेको।
यो त अत्याचार भयो राजा। तपाईँले फिजाएको उर्दीले समाजलाई बिथोल्ने काम गर्छ। हामी ब्राह्मण क्षेत्रीको कुनै अर्थ नै रहँदैन समाजमा। संस्कार संस्कृति पनि त हेर्नुपर्छ तपाईँले।
ए बामन, तिमी त जाँड पनि खाँदैन, जोसिलो कुरो पो गर्छ। राजाले जे गर्छ रैतीको भलाइको निम्ति गर्छ।
यसरी रैतीको भलो हुँदैन राजाज्यू। राजाको भलोको लागि रैती कति दिन दबेर बस्न सक्छन्? अनादिकालदेखि चलिआएको सनातन धर्म कसरी हट्न सक्छ?
हेर छेत्री, म मान्छे मान्छेमा भेद गर्दैन। मान्छे सबै उस्तै हुन्। बाहुनलाई काटे पनि रगत आउँछ, घालेलाई काटे पनि रगत आउँछ। मासु मासु उस्तै होइन, तँलाई पनि दुख्छ, त्यसलाई पनि दुख्छ, हो कि होइन?
राजा, यो नियम हामीले बनाएको होइन, यो नियम त सनातनदेखि चल्दै आएको हो।
त्यो नियमलाई हामी फेर्छ। हाम्रो राजमा हामी सबैलाई बराबर गर्छ।
राजा, यो त घोर अनर्थ भयो। राजाले के गरे गादी स्थिर रहन्छ र रैतीको प्यारो रहन्छ र रैतीहरू कसरी सुख र शान्तिमा रहन्छन् त्यो सोच्नु पर्दछ।
यसरी धर्ममा हस्तक्षेप र सामाजिक व्यवस्थामा खलल पार्न खोज्नुभयो भने परिणाम राम्रो हुँदैन।
के भएको छ है गाँठे यो छेत्री बाहुनलाई? राजालाई पो धम्क्याउँछ।
राजा, हामी तपाईँका भारदार भएर बसेका छौँ। त्यसैले तपाईँलाई सत्सल्लाह दिनु, पथभ्रष्ट हुन नदिनु हाम्रो कर्तव्य हो।
राजा, रैतीको हृदयमा सदा राजभक्तिको छहरा बहिरहेको छ, विद्रोहको राको बल्न नपाओस्। राजाले त्यस्तो काम पो त गर्नु पर्दछ। हामी गयौँ राजा।
यिनीहरूले ठिकै भने बङ, मैले अघि नै भनिसकेको थिएँ नि।
मान्नेले मान्लान्, नमान्नेले राज्य छोडिजान्।
खाला खायो भने त कि मै थप्नु भएको?
मै त पुगे सरदार, हामीलाई किन डाकी बोलाउ?
किन बोलाउने नि? बाङले हामीसँग सल्लाह नगरी उर्दी फिराएका छन्।
जस्तो उर्दी फिराए पनि बाङको उर्दी त मान्नै पर्यो नि सरदार।
राजाकोमा जाँड पुर्याउने, साप्रो पुर्याउने कुरा त मानौला, तर बिहे गरेको बेहुली रानी कहाँ पुर्याउन तयार छौ तिमीहरू?
त्यस्तो कुरो त मान्दैनौँ हामी।
हो गणेश हो, असलो गर्नु।
हामी यसरी सधैँ राजाको उर्दी मान्दै जाने हो भने एक दिन हामी मर्नुपर्छ भने उर्दी गर्लान्, मान्ने त?
त्यो त कसरी हुन्छ?
जायज कुरा मान्नुपर्छ, नाजायज कुरा मान्नु हुँदैन भले संस्कार बिग्रन्छ। हामी त जसो तसो गरी जीवन गुजारौला, तर हाम्रा भोलिका सन्तानले दुःख पाउनेछन्।
दुःख पाउने त भइसक्यो गुरु, हामी राजालाई भेटेर आउँदैछौँ।
राजाको उर्दी नमान्नेलाई राज्य निकाला गरिदिने रे। कि त अबदेखि हामीले आफ्नो जात धर्म छाडेर राजाको हुकुम मानेर बस्नु पर्यो।
चिन्ता नलिनुहोस्, सबै बन्दोबस्त भइसकेको छ। खालि तपाईँहरू जस्ता भारदारहरूको समर्थन हुन मात्र बाँकी छ।
भोलि हाम्रा सन्तानले सुख पाउँछन्, राज्यमा झै झगडा मतभेद हुँदैन र शान्ति हुन्छ भने हामी पनि गणेश पाण्डेज्यूलाई समर्थन गर्छौँ कि कसो साथी हो?
यसरी सनातन धर्ममा आघात हुन्छ, सामाजिक आघात हुन्छ, सामाजिक व्यवस्थाको मूलच्छेदन हुन्छ। यदि रैतीहरूले सुख शान्तिको भोग गर्न पाउँदैन भने राजद्रोह गर्दा कुनै अधर्म हुँदैन। तपाईँ स्वयं पनि शास्त्रको व्याख्याता हुनुहुन्छ गुरु। त्यसैले जसरी राज्य र रैतीको रक्षा र धर्म हुन्छ, हामीले त्यही बाटो अवलम्बन गरौँ। हाम्रो समर्थन छ।
हामी त के भन्नु, राजाको उर्दी मानेन भनी गर्दन जाने डर, मानौ भनी घरमा केही छैन। तिमीहरू गाउँका ठालुहरूले राजालाई गएर सम्झाउनु पर्यो नि।
सम्झाउँदा मान्ने भए पो भन्नु, राजा नै घिडघिडो छन्। राजाले त रैतीमाथि न्याय गर्नुपर्छ, दया माया गर्नुपर्छ। खै हाम्रो राजालाई के सनक चढेको हो?
अब यसरी हुँदैन जेठा। यस्तै हो भने तिमीहरूको मात्रै होइन, हामी सोह्र थरी मगरको समेत स्थिति बिग्रिन्छ। यो राजाले त आफ्नै जातकालाई समेत हायल कायल पारिसक्यो। सब त्राही त्राही छन्।
अब के गर्नुपर्छ तिमी नै भन न गङ्गा।
अब यो राजालाई हटाएर नयाँ राजा स्थापना गर्नुपर्छ, अनि मात्रै सबै रैतीले सुख पाउँछन्।
धेरै स्वास्नी फेर्ने लोग्नेको घर हुँदैन, त्यस्तै राजा फेर्ने रैतीको देश हुँदैन भन्छन् नि।
राजा फेर्नु भनेको तिमी हामी एक दुईजनाको सुखको लागि होइन, सारा रैती र राज्यको भलाइको लागि हो। पहिले लिगलिगमा पनि यस्तै थियो, अहिले त्यहाँ लमजुङे राजाका छोरा द्रव्य शाहले राज्य चलाइरहेका छन्। सबै रैती सुखी नै छन्। त्यसैले तिनैलाई हामीले यहाँको राजा बनाउन खोजेका हौँ। तिमीहरूको अभिमत के छ?
रैती सबैले सुख पाउँछन् भने हामीले के भन्ने त खै?
ती राजा ठकुरीका छोरा हुन्। ठकुरीको छोराले चढाइ नगरिकन त्यत्तिकै राजा हुन मान्लान्?
राजा भनेको त जिउँदाको जन्ती, मर्दाको मलामी हुनुपर्छ। राजा द्रव्य शाहमा बाहुबल छ, ती पौरख पनि गर्न सक्छन्। लगातार दौडेर राजा भएको चन्द्रलाई उछिनेर अहिले लिगलिग कोटको गादीमा बसेका छन्। उनीसँग नीतिशास्त्र जान्ने पण्डितहरूदेखि लिएर बहादुर सैन्यहरू पनि छन्। त्यसैले उनलाई यहाँको राजा कसरी बनाउन सकिन्छ हामीहरू चाँजो पाँजो मिलाउँदैछौँ। यसमा तिमीहरूले धन्दा नखान।
के भन्छ यो आले? कसले बोलायो त्यो ठकुरीलाई? किन आयो त्यो मेरो राज्यमा? किन आयो त्यो मेरो तल्लो कोटमा? तिमीहरूले किन काट्न सकेन भन्? किन सकेन भन्?
आधा रातमा आएर बसेका रहेछ उनीहरू। हामीले बिहान उठ्दा त चाल पायौँ।
मलाई खबर गर्न आउनुको सट्टा तिमीहरूले त्यसलाई चप्प किन नकाटेकै लाठी? यो राज्यको इज्जतै फली।
मौकै परेन बाङ।
त्यस ठकुरीले गादी छोडभन्दामा छोड्छु, ठुलो भएको त्यो, त्यसले तल्लो कोटबाट भाग्नुपर्छ, नत्र म त्यसलाई चोक्टा चोक्टा पारी काट्छु।
राजा, हाम्रा रैतीहरू पनि तिनीहरूसँगै मिलेका छन्। तिनीहरू धेरै छन् राजा।
राजा हुँ म पनि किन डराउँछु र? तिमीहरू अहिले गइहाल, सबैको घर घरमा गएर तान्नेरीहरू बटुल, ठकुरीको लाभा लस्करलाई सबलाई काट्नुपर्छ आज।
म त राजाकै आदेश मान्छु। तल्लो कोटको रैतीहरूलाई बोलाएको त कोही पनि आएन। मैले के गरौँ?
गर्दन चिलाएको रहेछ तिमीहरूको। मेरो तरबार परेपछि ताल पाउँछन्। लिगलिग खायो त्यो ठकुरीले, मेरो राज्य पनि खान आएको होला त्यसले। राजा हुँ म पनि, सबलाई काटेर देखाइदिन्छु। जाओ तिमीहरू मान्छे बटुल, जाओ जाओ।
त्यसताक गोर्खा उपल्लो कोट, तल्लो कोट, दरौदी, गुरुङथोक, सिधान गौडाका प्रजाहरू तत्कालीन राजकाजबाट असन्तुष्ट थिए। प्रजाको असन्तुष्टिको कारण कुमार द्रव्य शाहलाई छिमेकी राज्यमाथि आक्रमण गर्न सजिलो भएको थियो।
अब के हुने हो कुनी? अगाडिबाट त यिनीहरूले मार्ने डर, पछाडि जाँदा राजाले काट्ने डर, बिचैमा पर्यो। के गरौँ हे जेठा काजी?
हामी दुईजनाले लड्न सकिँदैन, राजाले नै खबर गर्नु पर्ला।
कम हो राजाजी हो, कम हो राजाजी हो।
किन कराउँछ?
झट्टै बाहिर निक्लिनु पर्यो। बैरीहरू सबै यतैतिर आउँदैछन्, सबैका हातमा नाङ्गा नाङ्गा खुकुरी छन्।
क्या भन्छ यो? मान्छे बटुल्न गएको होइन तिमीहरू?
सबै भाग छन्, कोही पनि छैनन्।
तिमीहरू जो जो छौ जाइलाग, ठकुरीलाई यहाँ छिर्न दिनुहुन्न। म पनि लड्न आउँछु। ए रानी, ए रानी, कहाँ मरिछ यो? कहाँ गइछ यो? सुन्दिनस् त?
होइन, फेरि के भयो? कति कराएर आउने?
बाहिरीहरू आइलागे, म जाइ लाग्दैछु। केटाकेटी सबै लिएर पुइखलमा गएर लुकेर बस्छ।
तिमी एक्लै लड्छौ त?
रानी भएर पनि लाठी कुरा गर्छ। अर्को ढालेको जस्तो छ।
तिमी एक्लै त लड्न नजाऊ है राजा।
बाटो कुरो नगर, जा जाइहाल। अर्को लडे जस्तो छ।
जोसुकै गर, हामीले भने मान्ने होइन।
कि त्यो छैन कि म छैन। आज म सबै तागाधारीलाई काट्छ, बैरीहरूसँग मिल्ने ढाले मगरलाई पनि काट्छ, राजाको घर घेर्ने सबैलाई काट्छ। ऊ फेरि ढाले जस्तो छ। आज म सबैलाई ढुङ्गाको आचानोमा राखेर चोक्टा चोक्टा पार्छ। राणा
बैरी सबै ढाले त राणा।
राजाज्यू, हाम्रा जवान चाहिँ ढले, के गर्ने? एक दुईजना लड्दैछन्, म चाहिँ खबर दिन आएको। भाग राजा भाग, रानीलाई लिएर यतैबाट भाग।
क्याको भाग्छ? कहाँ भाग्छ? राजा भएर पनि राज्य छोडेर भाग्छ? डराउँदैन। मानसिंह पनि बाघ हो, बुझिस् राणा? डराउँदैन, लड्छ, लडेर मर्छ बरु। आइज राणा।
हे भगवान।
बडो राजा हुँ भन्ने घमण्ड भयो। गादीमा बस्दैमा राजा होइन्छ। राजा हुनलाई राजामा हुनुपर्ने राजगुण हुनुपर्छ। रैतीको हृदयको सिंहासनमा बस्न सक्ने भावना भएको हुनुपर्छ राजा।
राजा बोल्ने देवता हो। राजा सबैको सेवा गर्ने सेवक हो। राजा दण्ड मात्र होइन, दया पनि हो महाराज।
राजा दमन मात्र होइन, दान पनि हो भन्ने कुराको प्रमाणित भएको छ महाराज।
गुरु खोइ?
गुरु मानसिंहको मृत शरीरलाई तिम्रो परत्र सक्रिय होस् भनी आशीर्वाद दिइरहनु भएको छ महाराज।
ऊ क्या त गुरु पनि पाल्नु।
मनुष्यले आफ्नो कर्म अनुसार मति पाएको हुन्छ, त्यही मति अनुसार उसले गति पाउँछ। राजन, आजबाट यस पार्वत्य प्रदेशमा अनार्यहरूको शासन समाप्त भयो। अब यहाँ शङ्ख घण्ट बज्छ, गौ पूजा हुन्छ, शालिग्रामको स्नान हुन्छ, घर घरबाट वेद ध्वनि, यज्ञको धुवाँ निस्कन्छ।
सबै मान्यवरहरूको आशीर्वाद यसै गरी मेरो शिरमा रहिरहोस्। सबै सहयोगीहरूको सहयोग पनि यसै गरी मेरो साथमा सदा रहिरहोस्। आशीर्वाद पाऊ गुरुवर।
राजन, आज श्रीकृष्ण जन्माष्टमी, भगवान श्रीकृष्णले धरतीमा पदार्पण गरेको रात। श्रीकृष्ण जन्माष्टमीको मध्यरातमा यस पार्वत्य प्रदेशमा नयाँ दिव्य राजाको अभिषेक गरेर आशीर्वाद दिन चाहन्छु राजन।
इतिहास पुरुष 6 थर मध्येका गुरु नारायण अर्याल गोर्खाको तल्लो कोट र उपल्लो कोटमा कुमार द्रव्य शाहलाई राजा बनाउन सफल भए।
रूपं च त्रिनेत्रं च चतुर्भुजं त्रिपुंशं सचजीवं च पञ्चलक्षसंयुतं त्रिभागं तु मुखं तस्य अधिकं वक्त्रमुच्यते। उत्तराक्षे विष्णु दक्षिणाक्षे प्रजापति। लक्ष्मीस्ते पङ्कजासिनी वसतु भवतो भारती काण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकलगणान् यान्तु पातालमूले देशे देशे सुकृति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीवत्वं पुत्र पौत्रे सकल शुभतां महायनानां सपानि। स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति नः पूषा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न इन्द्रो वृद्धश्रवा शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
समय बित्दै जाँदा महाराजा यसो ब्रह्म शाहको स्वर्गारोहण भयो र लमजुङको राज्य जेठा कुमार नरहरि शाहले सम्हाले। यता कान्छा कुमार द्रव्य शाहले त्यसअघि नै छ थर र स्थानीय जनताको सहयोगमा गोर्खामा विजय प्राप्त गरिसकेका थिए।
महाराज द्रव्य शाहले उपरकोट राज्य जितिसकेपछि त्यहाँका सबै जनताहरू एकदम सुखी र खुसी भएका छन्। मुवा महारानी, अहिले महाराजको राजमा चारैतिर अमन चयन छाएको छ। महाराज सधैँ बुवा महाराजलाई सम्झिबक्सन्छ।
कालले कसैलाई पनि छोड्दैन रहेछ त के गर्छु?
महाराजबाट हुकुम हुन्थ्यो, मैले आफ्नो स्वतन्त्र राज्य त खडा गरेँ, तर बुवा हजुरको आशीर्वाद लिन पाइनँ।
ढोक गरे मुमा महारानी।
हरि, कुमार द्रव्यले खड्गा राज्य जिती हात लाएछन्। यिनी त्यही खबर गर्न गोर्खाबाट यहाँ आएका रहेछन्।
यो त खुसीको खबर हो मुमा महारानी। गएर महाराजलाई बिन्ती बिसाउँ।
पख, अब बुबा महाराजको बर्खान्तको बखतमा मात्र आउन पाउँछु भनेर महाराज द्रव्यले खबर पठाएका रहेछन्। महाराज नरहरिलाई पनि यही खबर लगेर सुनाइदेऊ।
जो आज्ञा मुमा महारानी।
कुमार द्रव्य शाहको राज्य विस्तारको अभियान र लमजुङका महाराज नरहरि शाहको महत्वाकांक्षा र अभिमानको कारण पछि दुई दाजुभाइ बीचमा शत्रुता नबढोस् भन्नका खातिर मुमा महारानी बसन्तावतीले महाराज यसो ब्रह्म शाहको बर्खान्तको मौका पारी चेपे नदीलाई दुवै राज्यको सीमा घोषणा गरिदिइन्। यो सीमा उल्लङ्घन गरे मातृहत्याको पाप लाग्ने वचन पनि त्यही बेलामा दुवै पुत्रसँग बसन्तावतीले लिएको कुरा इतिहासमा पाइन्छ।